यो भाजी क्या तैँले यस्तो बोक्नु पाउँछस्? यस्तो बोक्नु पाउँछस्?
पछाडि झुन्ड्याएको नि।
यस्तो चाहिँ पाउँदैन भाइ। यो कसैलाई खाली, कसैलाई खाली।
हिरोङ्गे। कसले पुगाउँछ?
सुक्कु तिन माथि हो लिम्बू भन्ज्याङको।
देख्यो। ए,
किन चिन्दैन हौ तिमीले त्यो? यस्तो राम्रो हरियो भएर आज अलिकति घटेर त्यो चिन्दैन र होइन?
चिन्छु।
त्यही हो नि, त्यसले चलाउँछ अहिले। पहिला ट्र्याक्टर चलाइन्थ्यो त, तिमीहरू पनि चलाइने होला हौ के त्यसले? तिमी गएको चला होला त्यो चलाएन पो।
त्यो मसिनले चाहिँ झापामा पुग्छ होला होइन?
अहिले।
के खाने माछा होइन?
तपाईँले के खानुहुन्छ? हामी चाहिँ यहाँ साथीहरू भाइ चाहिँ यहाँ माछा खाने हेर्ने रे माजीटारमा आएको, माछा पनि रहेनछ। तपाईँ पनि आउनु होला, माजीटार घुम्नु होला। हामी पनि यसरी घुम्दैछौँ, तपाईँहरू पनि घुम्नु होला। हामी टक्कै चाहिँ पाँचथर र तेह्रथुमको सिमाना, यो चाहिँ पुल। पर्दैन, पैसा भएको चाहिँ बोक्नु न। ल है साथी, म चाहिँ आज यहाँ तम्बुर नदीमा आएछु। यहाँ चाहिँ यस्तो राम्रो छ, धेरै पुल छ यहाँ चाहिँ, राम्रो छ। तपाईँ पनि आउनु होला घुम्नलाई। अनि म चाहिँ आज यहाँ भाइहरूसँग आएको छु घुम्नु। अनि यति राम्रो दृश्य छ यो ठाउँमा पनि। अनि यहाँ चाहिँ यस्तो राम्रो छ खोलाहरू, यो खोला देख्नुहुन्छ तपाईँहरूले टक्क खोला, यो खोला बगिरहेको छ। ल आउनु होला हामी चाहिँ। लाउरेको घुमाइ के छ?
घुमाइ यस्तै छ है तम्बर खोलामा।
तम्बर खोलामा घुमाइ होइन, माछा खान आएको त हो।
माछा खानु आएको।
तपाईँ पनि आउनु पऱ्यो होइन माछा खानु। ल यहाँ चाहिँ बुहारीहरू हुनुहुन्छ यता अगाडि। अनि यता हामी दाजुभाइ चाहिँ भिडियो गर्दै हिँड्दैछौँ। ल ल साथीहरू, हामी चाहिँ अब यहाँ फाइनलीमा पुगिसकेको छौँ तल माजीटारमा।
तम्बर खोला
अनि यता अब चाहिँ भाइ चाहिँ यहाँ माछा खान आयो।
माछा खानु आएको हामी दाजुभाइ आज।
यो चाहिँ अब लाउरेहरूले लिएर आएको होइन, लाउरेहरूले लिएर आएको। हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू। यस्तो दामी रहेछ होइन खोला हेर्नु। यो चाहिँ हाम्रो पाँचथर उपजिल्ला है।
माछा मारेको
कहाँ यो पाँचथर जिल्लाको है। यो चाहिँ यहाँदेखि उता कोशी र यो चाहिँ पाँचथर जिल्लाको यो सिमाना। यहाँ चाहिँ हेरेपछि यति धेरै राम्रो छ। अनि यहाँ चाहिँ हामी त्यहाँदेखि उता चाहिँ तेह्रथुम आठराई होइन, त्यहाँ चाहिँ हाम्रो फिलिम नगरपालिका 4 भएको छ। यसरी छ हामी चाहिँ यहाँ। यो आधी पाँचथर आधी तेह्रथुम। सायद योदेखि उता चाहिँ तेह्रथुम होला, यो राम्रो लाग्छ, त्यहाँ उता चाहिँ तेह्रथुम हो यो होइन। अनि यो उता चाहिँ पाँच। ल यस्तो छ आज चाहिँ।
तेर्सुमाले हेर्दै राम्रो पुल लगाएको छ त। तेर्सुमाले हेर्दै राम्रो पुल लगाएको छ त।
ल आज कस्तो रमाइलो छ बाजे? रमाइलो छ आजको। हेलो नानी, हेलो खै बाजे, हेलो कहाँ हो अन्त? लु ठिक छ, राम्रो छ।
यता हेर्नु, यता बाजेलाई
आज कस्तो लाग्छ घुमाइ? ल हजुर भतिज छोरा छ बुहारी घुमाउँछ।
माछा खानु आएको हामी। यता छोरी, यता आउनु यता।
ल हामी यस्तो पुलमा सब आइसकेको छौँ साथीहरू। हामी यस्तो घुम्दैछौँ आज चाहिँ यो पुलमा आएछौँ। यो चाहिँ हाम्रो तेह्रथुम जिल्ला अनि यता पाँचथर जिल्ला सिमाना, यस्ता सिमाना यो चाहिँ यस्तो म आएको छु साथीहरू। तपाईँहरू पनि हेर्नु होला। अनि फुल भिडियो चाहिँ मेरो युट्युबमा हेर्नु होला। मेरो युट्युब @बानकालाटुरमा आउँछ। अनि सबै यहाँको भएको सबै चाहिँ मेरो फुल भिडियो चाहिँ युट्युबमा आउने गर्छ। म युट्युबमा हाल्ने गर्छु, तपाईँले पनि हेर्नु होला, माया गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। यस्तै यस्तै भिडियोहरू म हाल्ने गर्छु प्रायः जस्तो जहाँ गए पनि होइन। पाँचथरको भिडियोहरू म जहाँ जान्छु त्यहाँ भिडियो हाल्छु। यस्तो छ यो ठाउँ हेर्नु होला, समुद्र खोला एकदम राम्रो हरियो खोलाहरू छ। यता पनि त्यस्तै, उँधो पनि त्यस्तै हरियो बोकेर जग्गाहरू छ यो खोलाहरू। अवश्य अवलोकन गर्न आउनु होला। विशेष गरी यस्तो छ ठाउँहरू रमाइलो छ, खोला बगिरहेको छ। यो खोला यस्तो छ, आउनु होला तपाईँहरू पनि यहाँ। यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ।
फेरि आज हामी आएको छौँ पाँचथर उपत्यकामा यहाँ चाहिँ घुम्नलाई। यति धेरै रमाइलो छ।
म त डर लाग्छ समुद्रमा।
समुद्रमा डर लाग्दैन नि, समुद्रमा डर लाग्दैन। माछा त
समुद्रमा त यस्तो खलङ बगाएको हुन्छ।
माछा मारेर निकाल्नु न, पासो पो थाप्दै होला हौ, थापेको होला हौ त्यहाँ त्यो माछा। कुन चाहिँ त्यो ऊ होइन, त्यो त पर पनि त्यो करिडोर तम्बुर करिडोरै हो त्यो बाटो पनि। त्यो बाटो माथि उमा पुग्छ, माथि भालु चोकमा त्यो बाटो राम्रो थियो पहिला। हामी आएको त यता भइगयो नि। के खानुभएको? माछा मार्दै हुन्छ। र त्यो पुल यस्तो छ यो। जिउँदैछस्? ओइ, जिउँदैछस्? भेट हुँदैन केटाहरू, केटाहरू त यस्तोमा, ओइ तिमीहरू यस्तोमा, म यस्तोमा, सँगै केटाहरू यस्तो टिफामा आफू यस्तोमा भएन, सकेन। यहाँ चाहिँ तपाईँको यसरी गिटी चिप्सहरू पनि यहाँ चाहिँ पाइँदो रहेछ। यो चाहिँ पाइन्छ है साथी, सञ्जीवनी निर्माण सेवाको। यस्तो धेरै राम्रो छ साथी यहाँ। ल तपाईँ पनि आउनु होला, भिजिट गर्नु होला है। फोटो फेरि राम्रै खिचेन त अहिले चाहिँ नभन्नु नि होइन।
आइज।
बाबु छोरी आउनै लु, हामी पनि जाउँ। बाबु छोरी यो खयरको बोट नि हो दिदी बहिनी, यो खयरको बोट नि, यो हाम्रो नेपालको महँगो रुख होइन, नेपालको चाहिँ महँगो रुख हो। हाम्रो चाहिँ आइपुगेको छौँ साथी, हामी चाहिँ माथि टाढामा घुम्दै फिर्दै जान्छ। आज मेरो चाहिँ भतिजो नाति र भतिजो छोराहरूसँग आएको छौँ। ल साथी आउनु होला, हामी पनि यस्तै छौँ। हाम्रो चाहिँ घुम्ने फिर्ने लुम्जे टारतिर हो। सानो यहाँ चाहिँ केसर पनि छ त्यहाँ चाहिँ बालुवा गिट्टी सब यहाँ चाहिँ पाइन्छ। यहाँ चाहिँ आउँदैछ छोराहरू। नेपालको समुद्र है, आउँ है नेपालको समुद्रमा। यो चाहिँ हाम्रो नेपालको समुद्र यस्तै छ। ल हामी चाहिँ नेपालको समुद्रमा आएको छौँ, देख्नुहुन्छ समुद्र आँखाले देख्न नसक्ने। यो चाहिँ हाम्रो नेपालको समुद्र हो। यहाँ चाहिँ एकदम ठुल्ठुलो होल माछाहरू आउँछ। ए नेपालको समुद्रमा बोट खेल्ने ल यस्तो बसेको त हाम्रो नेपालकोमा चाहिँ यस्तो यस्तो पाइन्छ साथीहरू। नेपालको बोर्डर, यो चाहिँ नेपालको ठुलो समुद्र हाम्रो चाहिँ, यो चाहिँ एकदम समुद्र, नेपालको ठुलो समुद्र होइन छोरी नातिनी, नेपालको समुद्र होइन, होइन औ नेपालको समुद्रमा आइपुग्यौँ। हजुर ल नेपालको समुद्र कस्तो लाग्यो? राम्रो।
त्यो बोट चलाउने मान्छेहरूले चाहिँ
ल नेपालको समुद्र त ठुलो रहेछ त हाम्रो पाँचथरको यो नेपालको समुद्र यो चाहिँ। ल साथी हामी चाहिँ समुद्रमा पुगेको छौँ। पर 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 आँखै देख्न नसक्ने समुद्र भनेर चाहिँ भन्दिनँ, पहाड पो देखिँदो रहेछ। यहाँ चाहिँ बजार छन्, यो चाहिँ जाने बाटो माइटरको। ल ल आज चाहिँ म अलिक ढिलो भयो, 5 भइसक्यो, 5 बजेर हिँड्दैछु। आज एकदम ढिलो भएको अवस्था। म चाहिँ गाडी मेरो यहाँ छ, आज निकै ढिलो भयो, 5-6 भइसक्यो, कता पुग्ने हो। ल सम्धि आउँदै धेरै रिजर्भ होला आज पनि।
मेरो कहाँ हो रिजर्भ? म बेलैमा काम सकेर फ्री भएको मान्छे।
ल भान्जा जान्छौँ अब। ए स्याक्ला ससुरा बा।
मलाई के हुनु?
रिजर्भ होइन, रिजर्भ।
रिजर्भ।
ल ल ल यहीँ राखेको थियो।
केमा छ भन्नु त?
हा भाइ,
कसले? कसको झोला छ त?
रबिनको अनि सिटमा त छ नि त।
केमा छ रे?
ल म हेर्छु है त।
केमा छ रे?
त्यो हेरेर दादा।
यहाँ दबाई छोडेको छ हेर्नु न।
ल ल हेर।
ए रहेछ
ए रहेछ रहेछ।
ए रथ लिन आउनु। ल
दबाई झन्। ओ त्यो के मासु थियो के?
ल उठो।
ल ल ससुराहरूलाई आज चाहिँ अफर भयो के अरे, मेरो पनि यति सहयोग भयो के अरे संस्थालाई होइन कि होइन अन्त?
जे म हो त
अब यसरी पैसा ल्याउँछ अरूले, संस्थालाई मेरो पनि आज चाहिँ सौजन्य हो।
ल्याउँदैन नि। अहिलेसम्म खोलेको ठिक भयो होइन।
तर त्यो मैले अस्ति जे भने नि त्यो भयो नि त। कृषि राख्यो भने नि, कृषि राख्यो भने भोलि पर्सि बजेट दिमाग कस्तो छ ड्राइभरको?
कृषि राख्यो।
ड्राइभर त प्रधानमन्त्री हुने दिमाग छ।
कृषि राख्यो।
तर भाग्यमा अलिकति पछि लेख्दैन पो त। हो किन भन्दा तपाईँको के भन्यो भने त मैले कृषि थप्नै भनेको हो किन भन्दा?
कृषि थप्यो। इन्द्रेणी कृषिसम्म।
तपाईँको इन्जिनियरमा थियो नि त।
तलका
ए अनि त्यस्तो नि, त्यही भएर मैले त्यति भनिदिएको।
मेरो अनुगमन बिगर्दा केटाहरू त चिल्लो।
ल म गएँ बुढा।
ल ल
राति यो चाहिँ के आलु रोप्ने मल, आलु रोप्ने मल फलाउने।
हजुर
ल म गएँ।
ल ल
जाँठा ससुरा बाबा चाहिँ भन्नु नभन्नु होला।
ल ल
ल उयो आउँछु दबाई।
मेरोमा आउँछ होला।
ल हुँदैन लगिदिनु। ल ल म गएँ बाबा।
ल ल ल ल।
ल संस्थाको लागि मेरो पनि त्यहाँ नाम लेखाइराख्नु। सौजन्य कहाँ हिँडेको चाहिँ? तँलाई भेट्नु आएको भेटेन भन्न।
बिर्तामोड विदेश।
निस्किँदैछ यहाँ यता गुरुजी। ल मेरो गुरुजी आज चाहिँ यता निस्किसकेको छ, पालो दिने भइसक्यो काकालाई। ड्राइभर म माइला जेठा ट्याक्सी कुदाउँदै। ल यस्तै छ बाटो, यस्तो रफ बाटो पनि कुद्दैछ केटा, के गर्नु यस्तै छ। अब मेरो अब बुहारीहरू चाहिँ गाडी कुदाएर पनि पाल्ने भयो केटाहरूले।
भन्दै गर्नु अझै
तर ड्राइभरको बेहोरा चाहिँ नदेखाउनु, ड्राइभर त फेरि धेरै केटीहरूलाई उयो छ अरे, ड्राइभरको बेहोरा चाहिँ नदेखाउनु। कचमा साह्रो हल्लियो हल्लिनु नहल्लाई गाडी कुदाउनु सिक्नुपर्छ। यसो हल्लिन्छ नि, कहाँ हल्लिन्छ त?
बिस्तारै छ भने कहाँ हल्लिन्छ त नि।
यो त बेस्ट हस्पिटल ठ्याक्कै आइपुग्यो। आम्मामा इमर्जेन्सी गाह्रो भयो त। त्यसो भने भइगयो त। म गएँ ल त्यसो, एक्सरे रहेछ, एक्सरे पनि। ल म गएँ म। ल ल ल म चाहिँ अब यहाँ पाँचथर हस्पिटलमा बिमारी लिएर पनि छोडिराखेर म चाहिँ घर जाँदैछु साथीहरू। अब घर जानु छ, रेस्ट गर्नु छ। हाम्रो फेरि पाँचथर फिदिमको हस्पिटल, सरकारी हस्पिटल यस्तै छ, राम्रो सेवा सुविधा चाहिँ। राति 1 बजे आए पनि राम्रै छ डक्टरहरू है। म चाहिँ अब बिमारी भएर म फर्केँ साथीहरू। अब तेल लाउनु जान्छु तल। अब कहीँ छैन यहाँ तल, म जोसर तेल हाल्न जान्छु। ल साथीहरू, ल म चाहिँ साथीहरू यहाँ हस्पिटल मान्छे छोडिराखेर म चाहिँ अब घर फर्किँदैछु। अब 12 बजिसक्यो रातको, तैपनि अब सेवा दिन छोडेको छुइनँ। अब घरमा गएर सुत्ने हो। भोलि बिहानै उठेर लाग्छ साथीहरू। म चाहिँ तल तेल लाएर आएको, यो हस्पिटल ठ्याक्कै मोडमा आइपुगेको छु। साथीहरू यस्तै छ जिन्दगी, मरिलानु के छ र। फिल्मको दृश्य फागुनन्दको मूर्ति, शिवलय मन्दिर। म चाहिँ अब उकालो लागेँ साथीहरू। यस्तै छ अब शिवलय मन्दिर उकालो जाँदैछु।